देश निर्माणमा समर्पित मिडिया।
अब कोही सुरक्षाकर्मीका साथीहरू आउनुभएको छ भने उहाँहरूलाई पनि र खास गरेर आज हामीले योभन्दा अगाडि पनि यही होटलमा पत्रकारहरूसँग, प्रधान सम्पादकहरूसँग केही भलाकुसारी गरेका थियौँ र धेरै पछाडि हामीले खास गरेर पत्रकारमाथि भएको अहिले जुन ठुला समाचार गृहहरूमाथि समाचारहरूको मुख बन्द गर्न जुन गाडी लगेर धम्क्याइयो, त्यही भएर हामीले सम्पादक, प्रधान सम्पादक, सम्पादक लगायत ठुला मिडियाका साथीहरूलाई बोलाएर के हो त भन्ने सिलसिलामा उहाँहरूसँग भलाकुसारी गरौँ, सल्लाह लिउँ, हामी पनि सल्लाह लिउँ, हामी के गर्न सक्छौँ भनेर उहाँहरूलाई बोलाएको सम्पूर्ण पत्रकारहरूलाई, प्रधान सम्पादकहरूलाई पनि म नमस्कार भन्न चाहन्छु। नमस्कार, सबैजनालाई नमस्कार भन्दै अब हामीले 79 साल फागुन 1 गते महाराज विराटको हातबाट पानसमा दियो बालेर मेचीको किनारमाबाट शान्तिका दूत परेवा तथा पानसमा दियो बालेर हामीले यो अभियान सुरु गऱ्यौँ। त्यतिखेर हामीले सुरु गर्दाखेरि यो देशको सबैभन्दा ठुलो समस्या भनेको एउटा बेरोजगारी, दोस्रो भ्रष्टाचार, तेस्रो ब्याङ्क वित्तीय संस्था लघुवित्त र सहकारीका कारणले महिलादेखि लिएर सम्पूर्ण गाउँका मान्छेहरू, व्यापारी व्यवसायीहरू प्रताडित। यो देखेर हामीले राजालाई साँची राखेर हामीले यो अभियान सुरु गर्दाखेरि महाराज विराट पनि छक्क पर्नु, मञ्चमा राखेर लघुवित्त र सहकारीको कुरा गर्दाखेरि सरकार पनि छक्क पर्नु। जतिखेर हामीले यो अभियान सुरु गऱ्यौँ त्यतिखेर ब्याङ्कको ब्याज 18देखि 24% थियो। यहाँ सबैजनाले ऋण लिनुभएको छ, सबैजनाले गाडीको किस्ता तिर्नुभएको होला, मोटरसाइकलको किस्ता तिर्नुभएको होला, घरको किस्ता तिर्नुभएको होला, कोही होटल चलाउनुहुन्छ होला, कोही व्यवसायी हुनुहुन्छ होला, नहुँदा पनि सबैजनाको 5 लाख, 10 लाख, 20 लाख, 50 लाख ऋण होला। त्यतिखेरको स्थिति के थियो र हामीले अभियान सुरु गरे पछाडिको स्थिति के हो? 6 महिना पछाडि हामीले त सिंहदरबारमा छिर्नु परेन मान्छेलाई। हाम्रो अभियानले त 6 महिना, हामीले अभियान सुरु गरेको 6 महिना पछाडि रात दिन थाल्यो। आज एकल अङ्कमा पनि 5%मा ब्याज आइसक्यो। त्यो कसको then? मैले केही पत्रकारहरूलाई सोधेँ, होइन त्यो त डिमान्ड र सप्लाईको कुरो भनेर भन्नुहुन्छ क्या। डिमान्ड र सप्लाई भनेको के हो त? हामीले पनि बुझेका छैनौँ। उहाँहरूले एउटा लेख्नु मात्रै हुन्छ। हामी त सबै कुरै चलाउँछौँ, 5000 मान्छेलाई रोजगारी दिएको छ, डिमान्ड पनि के हो, सप्लाई पनि के हो थाहा छैन। र मलाई त्यतिखेर के भनियो भन्दाखेरि केही सेलिब्रिटीहरूले, डाक्टरहरूले लोन लिखायो भनेर नाम काटे। मैले हिजो असार 32 गते हिजोसम्मको मैले यहाँ देखाएँ, कर पनि मेरो क्लियर, ब्याज पनि क्लियर। म आज नेपालमा नेपालीहरूमा सबैभन्दा अब्बल र मेची अञ्चलको चाहिँ के हो भन्दाखेरि सफल व्यवसायी हो। म आफूलाई त्यो प्रमाणित गर्न चाहन्छु र प्रमाणित पनि गरेको छु। अब भोलि के हुन्छ मलाई थाहा छैन, भोलि त कसैलाई थाहा छैन नि त। मैले उठाएको जम्मा दुईटा कुरा, एउटा आर्थिक कुरा हो, एउटा भूराजनीतिक कुरा हो। म राजनीति गर्ने मान्छेहरूलाई के भन्छु भनेदेखि तपाईँहरू यति दुईटा कुरा बुझ्नुहोस्, देशको आर्थिक स्थिति र भूराजनीतिक बुझ्नुभयो भने अनि मात्रै राजनीतिक सफल हुन्छ। नभए एउटा सांसद हुनु, सिंहदरबारमा जानु, मन्त्री हुनु त्यो ठुलो कुरा होइन। गाडी चल्नु, 6 महिनामा मन्त्रीबाट उत्रिनु, अनि त्यहाँबाट फुटपाथमा हिँड्नु, पूर्व मन्त्री हुनु, त्यसको लागि किन त्यो कुनै आवश्यकै छैन। हामीले त्यो कुरालाई मध्यनजर गरेर हामीले यो कुरा उठायौँ र हामीले स्थापित पनि गर्दै आयौँ। हामीले हिजो 18देखि 24%को ब्याज आज 6%मा ल्याए कि ल्याएन? ल तपाईँहरू भन्नुहोस् त, कसो कारणले आएको, कसो कारणले भन्नुहोस् त रमेशजी। काकालाई पनि थाहा होला, काका पनि त्यत्रो ल क्याम्पस ऋण त होला थोरै बहुत। हिजो 1 करोडको 18 लाख तिर्नु पर्थ्यो एक वर्षमा, आज 1 करोडको 6 लाख रुपियाँ तिर्नुपर्छ। 12 लाख त जोगाइदियो नि दुर्गा प्रसाईले। सिंहदरबारमा आगो लगाउनेहरूले, 28 सालमा मान्छे काट्नेहरूले त्यो जोगाइदिए, त्यो जोगाइदिएन नि। हामीले मान्छे काट्नु परेन नि, हामीले पानसमा दियो बालेर राजाको हातबाट परेवा उठाएर शान्ति तरिकाले पनि, भगवान बुद्ध जन्मेको देश हो नि, हामीले त्यो गर्यौँ, जनतालाई राहत दिने काम गरेको छौँ। यही सिलसिलामा म त हेर्नुहोस्, राज्यबाट यति भिक्टिम भएको मान्छे मैले आज भन्नै पर्छ। यतिको कार्यक्रम यो 5 स्टार होटलमा राखेर पत्रकार सम्पादकहरूलाई मैले बुझाउनु पनि पर्छ, उहाँहरूले बुझ्नु पनि पर्छ यो कहाँबाट सुरु भयो भन्ने कुरा। अघि मैले देखाएँ पनि। अब लगभग लगभग दसैँ छेकामा यहाँ विदेशी सेना उत्रिँदैछ। दसैँमा सबैजनालाई टिको लगाउँछ, यहाँ विदेशी सेना उत्रिन्छ टिको लगाएको बेलामा। अनि दलाई लामा पनि यहाँ जन्मिन्छन्, त्यही विदेशी सेनाले दलाई लामालाई प्रोटेक्ट गर्छ। अनि त्यतिखेर त्यस पछाडिको परिस्थिति हेर्नु होला, त्यो परिस्थितिबाट जोगाउने कि नजोगाउने? जोगाउने कि नजोगाउने? सबैजना बोल्न डराउने। मैले किन डराएको? म त छक्क लाग्यो। जन्मेको किन मर्नलाई होइन, मृत्यु त नितान्त हो नि, आज हो या भोलि हो, नितान्त हो मृत्यु। मृत्यु भनेको यस्तो एउटा चिज हो, अमृत हो, जहाँ गएर सुतिन्छ नि त्यहाँबाट केही पनि थाहा हुँदैन। त्योभन्दा अमृत, त्योभन्दा आनन्दको चिज के छ? आज नेपालीहरू हर कोही यहाँ के सोचिरहेको छ भन्दाखेरि मरिन्छ भन्छ। दिनै पछि मरेका छन् नि नेपाली, कुन चाहिँ बाँचेका छन्? भात खाएर सास फेरेर हिँड्नु मात्रै बाँच्नु हो। हो क्या? के हो? भात खाएर सास फेरेर हिँड्नु मात्रै बाँच्नु हो। मैले यो अभियान किन सुरु गरेँ? यो अभियानको जिस्ट कुरा के छ भने संसारको सबैभन्दा राम्रो देश नेपाल हो नि। नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल हो काका, तपाईँ हामी जन्मेको अञ्चल। त्यसको पनि सबैभन्दा राम्रो विकसित जिल्ला झापा जिल्ला। झापा जिल्लामा एक बिहान कस्तो समाचार आयो, तिनटी चेलीले बोयको रूपमा झुन्डिएर एकैचोटि आत्महत्या गरे, पीडा खप्न नसकेर। एउटा चेलीले 15,000, एउटाले 45,000, एउटाले 60,000 रुपियाँ पैसा तिर्न नसकेर यो धरती छोड्न पर्यो। त्यस पछाडि दुर्गा प्रसाईको मन मानेन। अर्को कुरा, प्रेम आचार्यले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्दा मैले गरी खान पाइनँ भनेर आत्मदाह गरेँ। मैले त्यतिखेरै भनेको थिएँ, यो कुनै एलिट वर्गको बर्थडे केकको क्यान्डलमा आगो लागेको होइन, यो मान्छेले शरीरमा आगो लगाएको छ। यो संसदीय व्यवस्था यो फ्याँक्नुपर्छ, यो व्यवस्थै फ्याँक्नुपर्छ, यो संविधानै काम लाग्दैन। त्यसको श्रृङ्खला अस्तिको दिनसम्म हेर्नुहोस् कतिजनाले नेपालमा आत्मदाह गरे। यो श्रृङ्खला भनेको अमेरिकामा 100 वर्ष अगाडि भएको थियो, यसलाई the great depression भन्छ। त्यो 10 वर्ष अमेरिकामा चलेको थियो। यो मजाक गरेको छैन मैले, अमेरिकालाई त कन्ट्रोल गरेँ, तर यहाँ कन्ट्रोल गर्ने स्थिति छैन। यो कुरा पत्रकार मित्रहरूले बुझ्नु होला। यो धेरै अप्ठ्यारो कुरामा पुगेको छ। आज आत्मदाह मैले आज भन्दैछु, फेरि यो भन्दै गर्दाखेरि के भन्लान् भनेर, कुनै दिन एकै दिन नि सिंहदरबार र सर्वोच्च सिंहदरबारमा जसरी आगो लाग्यो, सिंहदरबारको भौतिक संरचना त आगो लगाएर सके, तर भित्र पनि अहिले सिस्टम सिद्ध्यायो। त त्यही जब सिद्धिन्छ नि, जब धर्म सिद्धिन्छ, जब संस्कृति सिद्धिन्छ, जब मान्छे अप्ठ्यारोमा पुग्छ अनि डिप्रेसनको शिकार बन्छ, एकै दिन हेर्नुहोस्, यो कुरा लेखेर राख्नुहोस्। हुनसक्छ मैले यो बोल्दै गर्दाखेरि साइबर पनि लाग्न सक्छ, दुर्गा प्रसाई भणुवा हो, उचाल्यो भनेर। म मैले भनेको कुरा बुझ्नु होला। एक दुई दिन सिंहदरबार वरिपरि र नि बालुवाटारको वरिपरि मान्छेले 50-50 जनाले आत्मदाह गरे भने के हुन्छ? के हुन्छ? त्यो थेग्न सक्छन्? त्यो स्थितिमा आज नेपाल पुगेको छ। कोही नबोल्ने, म बोल्नलाई आउनु खोज्छु, एयरपोर्टबाट समातेर पुलिसले घरमा पुर्याउँछ। गजब छ, कति साह्रो डराएको। मेरो कारणले त उनीहरूले डराउनु पर्दैन। तिमी राम्रो काम गर न, तिमीलाई भोट दिएर पठाएको त छ जनताले। हिजो 32 गते होइन, आज साउन 1 गते। आजदेखि के के लागू भयो नेपालमा?
म पनि आएको आत्मदाह गर्नलाई कुमारी ब्याङ्कले ढोगेर अनि आएको।
ओ ओ ब्याङ्कले ढलेर आत्मदाह गर्न आउनुभएको अरे।
आज अलि भुइँ मान्छेको आवाज बोल्नुहुन्छ भनेर यहाँनिर आएको छु उहाँको पाउ समाउनको लागि।
ल ओ बस्नुहोस् बस्नुहोस्, ल भन्नुहोस्, यो स्थिति के
मलाई यो आवाज उठाइदिनु पर्यो। हरेक नागरिकहरूले अन्याय र अत्याचार विरुद्ध निकाल्नु पर्यो आवाज।
होइन? उहाँलाई एकछिन रोकौँ
कोही आफ्नो मान्छे भनेर कसैले छोड्नु भएन। कुमारी ब्याङ्कले बिना साइन मलाई रोडमा लिएर आएको छ। आज 22 घन्टा ढोकेको छ मलाई।
काका, यस्तो छ,
मलाई यही मिडियामा आवाज मलाई न्याय चाहियो।
बोल्नै लाग्दैन, धेरै छ यो स्थिति।
मलाई आत्मदाह गर्न आएको सिंहदरबारमा।